नमस्कार सबैजनालाई यस युट्युब च्यानलमा स्वागत छ। आज पनि म एउटा नयाँ भिडियोको साथ तपाईहरुमा उपस्थित भइसकेको छु। आजको यस भिडियोमा मैले विभिन्न स्टकहरूको एनालाइसिस लिएर आएको छु, जसमा कुनै कुनै स्टकहरू तपाईहरुले आफ्नो बाइङ वाच लिस्टमा पनि राख्न सक्नुहुनेछ। त्यसैले कुन कुन स्टकहरू छ त्योको लागि चाहिँ तपाईले भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्न सक्नुहुनेछ। त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। त्यसै गरी सल्लाह सुझाव छ भने पनि तपाईहरुले आफ्नो राय कमेन्ट मार्फत गर्न सक्नुहुनेछ। त्यसै गरी अब आज लागौँ स्टकहरूको एनालाइसिसमा। सुरुमा लिएको छु मैले जेबिबिएल। जेबिबिएल रहेको छ ज्योति विकास ब्याङ्क लिमिटेड रहेको छ। यो फन्डामेन्टली पनि एकदमै स्ट्रङ कम्पनी छ, ग्रोथ पनि राम्रो देखिएको छ पछिल्लो दिनहरूमा र यो पनि एउटा तपाईहरुले बाइङको लागि वाच लिस्टमा राख्न सक्नुहुनेछ। इन्भेस्टमेन्टको लागि हो भने त झनै राम्रो, यसलाई तपाईहरुले किन्न सक्नुहुनेछ। त्यसै गरी ट्रेडिङको लागि हो भने पनि अहिले केही घटेको अवस्थामा तपाईहरुले फेरि पनि यसलाई किनेर राख्न सक्नुहुन्छ र यो राम्रोसँग बढेर जान सक्ने एउटा स्टक पनि रहेको छ। यसको टेक्निकल एनालाइसिस हेरौँ। अहिलेको अवस्थामा हेर्नुहुन्छ भने 587मा गएर क्लोज भएको छ। थोरै केही घटेको देख्न सकिन्छ लास्टको दिनमा। र यसको अबको टार्गेट भनेको हाम्रो 640तिर हुनसक्छ, 640देखि 650सम्म हुनसक्छ। अहिलेको यो एरिया भनेको तपाईँले हेर्न सक्नुहुन्छ एउटा रेसिस्टेन्सको एरिया छ, त्यसैले पनि केही सेलिङ प्रेसर आएको हुनसक्छ। हो, यो एउटा भनेको एउटा माइनर रेसिस्टेन्सको कुरा छ। त्यसै गरी अब केही सेलिङ आइसकेको छ र अर्को दिन पनि केही तल टेस्ट गर्न गएर फेरि माथितिर जान सक्ने सम्भावना देखिन्छ। त्यसैले तपाईँले यसलाई आफ्नो बाइङ वाच लिस्टमा राख्न सक्नुहुनेछ। तर मैले यो भनिरहँदाखेरि तपाईँहरूले पनि आफूले पनि स्वअध्ययन र विश्लेषण भने गर्नुहोला र अनि मात्र सेयरको कारोबार गर्नुहोला। र अहिले हेर्नुहुन्छ भने बाइङको लागि घट्दाखेरि झनै अपर्च्युनिटी हुनसक्छ। यसलाई पनि तपाईँहरूले एकचोटि राम्रोसँग विश्लेषण गरेर अनि तपाईँहरूले कारोबार गर्न सक्नुहुनेछ है त। त्यसै गरी अहिले घट्यो हाल्यो भने पनि यसको स्टप लस भने कहाँ हुनसक्छ भने जुन पहिलाको हाई थियो यो भनेको एउटा स्ट्रङ स्टप लस हुनसक्छ। त्योभन्दा पनि यदि स्टप लस अलि माथि ल्याउन चाहनुहुन्छ भने यतातिर भने हुनसक्छ एउटा स्टप लस 770तिर चाहिँ एउटा स्टप लस हुनसक्छ। त्यसै अर्को ब्याङ्क हेरौँ, एमएनबिबिएल है त, विकास ब्याङ्क रहेको छ। यसको पनि एनालाइसिस गरौँ। एमएनबिबिएल हेर्ने भने मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड रहेको छ। यो भनेको फन्डामेन्टली एकदमै स्ट्रङ कम्पनी छ। यसमा तपाईँहरूले long term to mid term भने अहिले पनि इन्भेस्ट गर्न सक्नुहुन्छ र ट्रेडिङको लागि पनि यदि आउँदो दिनमा तपाईँहरूले 735भन्दा माथि नै प्राइस रह्यो र फेरि रिभर्सल देखियो भने तपाईँहरूले यसमा इन्ट्री लिन सक्नुहुनेछ है त। ट्रेडिङको लागि पनि, इन्भेस्टमेन्टको लागि भने अहिले एउटा अपर्च्युनिटी हुनसक्छ। बोनस पनि राम्रो घोषणा गरेको छ, त्यसैले यसलाई तपाईँले आफ्नो बाइङ वाच लिस्टमा राख्न सक्नुहुनेछ। अन्य इन्डिकेटर पनि हेरौँ। घट्दाखेरि कम भोल्युम आउनु र बढ्दाखेरि धेरै भोल्युम आउनु यो पोजिटिभ कुरा हो, यसमा देखिएको छ। त्यसै एमएसिडी हेर्ने हो भने केही सेलिङ प्रेसर देखियो, तर समग्रमा हेर्ने हो भने अझै पनि पोजिटिभ नै छ। एक दिन सेलिङ प्रेसर आउँदैमा घटि नै हाल्छ भन्ने कुरा आउँदैन, समग्रमा हेर्ने हो भने बढ्ने क्रम नै जारी देखिन्छ। आरएसआईबाट हेर्नुहुन्छ भने 60भन्दा माथि गइसकेको छ, बुलिस जोनमा प्रवेश गरिसकेको छ। त्यसै गरी अहिले केही थोरै घटेको अवस्था भए पनि 60को लाइनलाई टेस्ट गर्न आएको हुन सक्ने सम्भावना हुन्छ। त्यसैले त्यसपछि फेरि माथितिर नै जान सक्ने सम्भावना बढी देखिन्छ आरएसआईबाट हेर्नुहुन्छ भने पनि। एउटा राम्रो कम्पनी छ, त्यसैले यसमा तपाईँहरूले आफ्नो मिड टु लङ इन्भेस्टमेन्ट साथै ट्रेडिङको लागि पनि हेर्न सक्नुहुनेछ। अर्को हेरौँ, पिएफएल लिएँ मैले, पोखरा फाइनान्स छ। फाइनान्स सेक्टरमा पनि राम्रो मुभ आइरहेको देख्न सकिन्छ। अहिले हेर्ने भने 50 दिनको योभन्दा माथि क्यान्डलहरू बन्न थालिसकेको छ, केही कन्सोलिडेसन देखियो। यसमा पनि तपाईँहरूले बाइङको लागि हेर्न सक्नुहुन्छ। र तपाईँको अहिले स्टप लस भनेको चाहिँ 600, स्ट्रङ भनेको 650भन्दा तलतिर क्लोज हुने अवस्था भयो भने चाहिँ तपाईँले त्यो स्टप लस राख्न सक्नुहुन्छ। र यसको टार्गेट भनेको अहिलेको लागि इमिडिएट टार्गेट भनेको 670तिर हुनसक्छ। त्यसै गरी फन्डामेन्टल हेर्ने भने पनि राम्रो छ, मिडियम देखिन्छ। त्यसैले यसलाई पनि तपाईँहरूले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुनेछ। भोल्युम हेर्ने भने पनि लास्टको दिनमा राम्रो देखियो, पोजिटिभ कुरा छ। एमएसिडीबाट पनि पोजिटिभ नै देखिन्छ, केही सेलिङ प्रेसर दुई दिनमा देखेको थियो, तर भनेपछि फेरि बाइङ प्रेसर बढी देखिएको छ। एमएसिडी र सिग्नललाई माथितिरै गइरहेको देख्न सकिन्छ। आरएसआई पनि हेर्नुहुन्छ भने 50भन्दा माथि त गइसकेको थियो, केही कन्सोलिडेसन आएको थियो, त्यो एकदमै राम्रो सपोर्ट थियो। त्यसपछि फेरि माथि गएको छ। अब छिटो नै 60भन्दा माथि जानेछ र स्ट्रङ बुलिस मुभ आउन सक्ने सम्भावना समग्र धेरै स्टकहरूमा साथै यसमा पनि देख्न सकिन्छ र नेप्सेमा पनि राम्रो मुभ आउन सक्ने सम्भावना केही कन्सोलिडेसन पछि हुनसक्छ। अब अर्को हेरौँ एकेपिएल। एकेपिएल हाइड्रो पावर कम्पनी छ। यसमा पनि अहिलेको अवस्थामा राम्रो मुभ आइरहेको छ। तपाईँहरूले के गर्न सक्नुहुन्छ भने जस्तो यहाँ एउटा अहिले बढिरहेको अवस्थामा यो तल्लो जुन ट्रेन्ड लाइन छ त्यसमा चाहिँ सपोर्ट लिएर अगाडि बढिरहेको देखिन्छ। त्यसै गरी तपाईँले यसलाई बाइङको लागि दुई तरिकाबाट हेर्न सक्नुहुन्छ है त। एउटा त के हुनसक्छ भने तपाईँले अलिक कम रिस्कमा लिने हो भने चाहिँ केही बढिसकेपछि फेरि तल्लो लाइनलाई टेस्ट आउनु गर्दा आइसकेपछि फेरि रिभर्सल हुँदा लिन सक्नुहुनेछ। तर अहिले पनि बाइङको लागि भने हेर्न सकिने अवस्था छ, केही रिस्क भने हुनसक्छ। तर स्टप लस तपाईँहरूले जुन 600 कतिको लाइनतिर देखिन्छ भने 615 है त, 615तिर चाहिँ एउटा स्टप लस हुनसक्छ। त्यसमा स्टप लस राखेर तपाईँहरूले बाई भने गर्न सक्नुहुनेछ। त्यसपछिको टार्गेट भनेको इमिडिएट टार्गेट भनेको 695तिर हुनसक्छ र पछिल्लो टार्गेट भनेको 850तिर हुनसक्छ। राम्रो कम्पनी छ यो पनि। साथै तपाईँले यसलाई mid term to long term पनि हेर्न सक्नुहुन्छ र अन्तिम दिन राम्रो भोल्युम आएको छ बढ्दाखेरि, त्यसैले राम्रोसँग बढेर जान सक्ने सम्भावना यसमा पनि देखिन्छ। एमएसिडीबाट पनि बाई सिग्नल भ्यालिड छ। त्यसै आरएसआई हेर्ने भने पनि 60भन्दा माथि गइसकेको छ। अहिले भनेकै यसमा लगानी गर्ने बेला भनेकै अहिले नै हो भन्ने कुरा आरएसआईबाट पनि देख्न सकिन्छ। प्राइस केही बढेको छ तर पनि त्यति महँगो भने भन्न सकिँदैन, किनभने धेरै नै घटिसकेको थियो। त्यसैले अलिकति बढ्दैमा त्यो धेरै नै बढ्यो भन्न मिल्दैन। त्यसैले यसमा पनि तपाईँहरूले लगानीको लागि हेर्न सक्नुहुन्छ। तर लगानी गर्दा स्टप लस साथै रणनीति साथ तपाईँहरूले लगानी गर्नुहोला है त। अर्को हेरौँ एलबिबिएल, लुम्बिनी विकास ब्याङ्क लिमिटेड। यो पनि फन्डामेन्टली स्ट्रङ कम्पनी हो। डिभिडेन्ड पनि सायद घोषणा गरिसकेको छ। त्यसपछि क्रमिक रूपमा बढ्दै गएको छ। थोरै सेलिङ प्रेसर देखियो जुन भनेको रेसिस्टेन्स एरिया पनि थियो। र फेरि केही जुन कहाँ भने केही घटेर त्यसपछि भने जुन यताको लाइन छ यहाँसम्म टेस्ट गर्न आउन सक्ने सम्भावना देखिन्छ। 620सम्म चाहिँ 20को नजिकसम्म चाहिँ टेस्ट गर्न आउन सक्ने सम्भावना हुन्छ। त्यतातिर आएर फेरि रिभर्सल देखियो भने पनि तपाईँहरूले यसमा इन्ट्री लिन सक्नुहुन्छ। अहिले भने एक दिन या दुई दिन वेट एन्ड वाच नै देख्न सकिन्छ। यदि ब्रेक दियो भने त झन् तपाईँहरूले त्यति बेला पनि इन्ट्री लिन सकिनेछ है त। ल, फन्डामेन्टल स्टक छ, मिड टु लङ टर्म पनि यसलाई हेर्न सक्नुहुनेछ। पछिल्लो दिनमा बाइङमा एकदमै भोल्युम राम्रो आएको छ, सेलिङमा कम आएको छ। यो भनेको एकदम राम्रो कुरा हो। त्यसैले यो पोजिटिभ नै छ, समग्रमा पोजिटिभ नै छ। यसमा पनि तपाईँले इन्ट्री लिन सक्नुहुनेछ यदि रणनीति अनि मैले भने जस्तो जुन के हुनसक्छ एक दिन भने केही घट्न सक्ने अथवा फेरि टेस्ट गर्न आएर फेरि माथि नै जान सक्ने सम्भावना पनि हुनसक्छ। जेसुकै भए पनि तपाईँहरूले यसमा भने इन्ट्री लिन सक्नुहुनेछ है त। राम्रो कम्पनी छ। र आरएसआईबाट पनि हेरौँ के छ। 60भन्दा माथि गइसकेको छ, त्यसैले राम्रो बुलिस मुभ आउन सक्ने सम्भावना हुन्छ। 60को नजिक यानि कि 65सम्म चाहिँ यो एमएसिडी लाइन आएर फेरि माथितिर जान सक्ने सम्भावना एकदमै बढी हुन्छ। त्यसैले अब रिभर्सलमा तपाईँले लिन सक्नुहुन्छ, रिभर्सलमा या अहिले पनि ब्रेकआउट भयो भने त्यति बेला पनि खरिद गर्न सक्नुहुनेछ। अहिलेको लागि पनि केही पर्सेन्ट भने अहिले पनि खरिद गर्न सक्ने अवस्थामा एलबिबिएल रहेको छ। अर्को हेरौँ SADBL, Shangrila development bank limited. यो पनि कम्पनी फन्डामेन्टली पनि हेर्ने भने राम्रै छ है त, मिडियम देखिन्छ। र अहिलेको अवस्थामा 50 लाइनको इएमए दिनको इएमएभन्दा माथि नै देखियो क्यान्डलहरू। त्यसले गर्दा तपाईँले यदि खरिद गर्न चाहनुहुन्छ भने त तपाईँले स्टप लस यदि बढ्ने अवस्था भयो भने त, यदि बढ्ने अवस्था देखियो भने स्टप लस भनेको 50 दिनको इएमए नै हुनसक्छ। त्यसलाई एज अ स्टप लस लिएर तपाईँले यदि बढ्ने अवस्था भयो भने इन्ट्री लिन सक्नुहुन्छ, होइन भने क्यान्डलहरू 50 दिनको इएमएभन्दा तलतिर बढ्ने अवस्था अघिल्लो दिनमा आउँदो दिनमा भयो भने त्यति बेला भने इन्ट्रीको लागि केही दिन कुर्नुपर्ने हुनसक्छ, फेरि रिभर्सलको बेला हेर्न सकिनेछ। तर अहिले भने बढ्न सक्ने अवस्था भयो भने चाहिँ इन्ट्री लिने अवस्था हुनसक्छ। अहिले भने वेट एन्ड वाच नै देखियो यसमा। अर्को हेरौँ, यदि छ भने होल्ड नै गर्नु होला। जुन जति कम्पनीहरू मैले अगाडि भने त्यसमा पनि तपाईँले अहिले अवस्थामा होल्ड नै गर्न सक्नुहुनेछ। अर्को हेरौँ नबिल हेरौँ है त, नबिल ब्याङ्क लिमिटेड, यसले राम्रो बोनस पनि घोषणा गरेको छ। फन्डामेन्टली एकदमै स्ट्रङ कम्पनी हो। त्यसैले यसमा भने यदि लङ टर्मको लागि भने अहिले पनि इन्ट्री लिन सकिने अवस्था हुनसक्छ। तर केही क्यापिटल गेन पनि तपाईँ चाहनुहुन्छ भने चाहिँ ट्रेडिङको लागि पनि हेर्नुहुन्छ भने केही दिन कुर्नुपर्ने अवस्था हुनसक्छ, किनभने केही सेलिङ प्रेसर माथिल्लो लाइनमा देखिएको छ। अब भने केही थोरै तल आएर फेरि रिभर्सल हुन सक्ने सम्भावना बढी देखिन्छ। त्यसैले अझ एक दिन बढ्यो भने पनि तपाईँले त्यतिखेर किन्नुभन्दा एक दिन बढ्यो भने पनि फेरि के हुनसक्छ भन्दा तलतिर टेस्ट गर्न आउन सक्ने सम्भावना एकदम बढी हुन्छ। र त्यति बेला तपाईँहरूले फेरि रिभर्सलको बेला पनि यसलाई किन्न सक्नुहुनेछ। लङ टर्मको लागि हो भने त तपाईँहरूलाई सधैँ अपर्च्युनिटी नै छ, त्यसमा त्यति सोच्नु पर्ने त हुँदैन। तर मिड टु तपाईँले ट्रेडिङलाई पनि हेर्नुहुन्छ भने त्यति बेला केही तल आएको बेला अनि फेरि माथि जान सक्ने अवस्था रिभर्सलको बेला हेर्न सक्नुहुनेछ है त। अन्तिम दिन भोल्युम पनि एकदमै धेरै आएको छ है त, सेलिङ पनि देखेको छ, साथसाथै बाइङ पनि देखिएको छ क्या अन्तिम दिन। अहिले यसो एमएसिडी हेर्ने भने माथि धेरै माथि गइसकेको रहेछ, बाइङको अपर्च्युनिटी अझै भ्यालिड नै छ है त, तर केही सेलिङ प्रेसर भने आउन सक्छ। आरएसआईबाट हेर्ने भने पनि 60 भन्दा माथि गइसकेको छ। अहिलेको अवस्थामा हेर्ने भने कति 72मा छ। अझै बढ्न सक्ने सम्भावना त रहन्छ आरएसआईबाट पनि, तर केही कन्सोलिडेसन भएर फेरि माथितिर जान सक्ने सम्भावना आरएसआईबाट भने देखियो। यसमा पनि केही तल है त, धेरै तल त नआउला, तर केही तल भने आएर फेरि माथितिर नै जान सक्ने सम्भावना देखिन्छ। तल आएको बेला तपाईँहरूले यसलाई खरिद गर्नु भने एउटा झन् राम्रो अपर्च्युनिटी हुनसक्छ र अहिले पनि लङ टर्मको लागि त इन्भेस्ट गर्न अहिले पनि सकिन्छ। अर्को हेरौँ UMHL, United Modi hydro power रहेको छ UMHL। UMHL हेर्नुहुन्छ भने अहिले चार्ट प्याटर्न हेर्ने हो भने बाइङ दिन लागेको देखिन्छ। यदि इएमएहरू हेर्नुहुन्छ भने 20 र 50 दिनको छ। अब 20 दिनको इएमएले 50 दिनको इएमएलाई माथितिर काट्ने अवस्था भयो भने एउटा बाइङ हुन्छ। र चार्ट प्याटर्नबाट पनि हेर्ने भने एउटा राम्रो मुभ आउन सक्ने सम्भावना देखिएको छ बाइङको लागि, तर वेट एन्ड वाच नै रह्यो है त, किनभने थोरै घट्ने अथवा कन्सोलिडेसन देखिएको छ तखन त त्यही पनि थोरै 50 दिनको इएमएसम्म चाहिँ आउन सक्ने सम्भावना हुन्छ। त्यसैले त्यति बेला तपाईँले यहाँसम्म आएर फेरि रिभर्सल हुन सक्ने सम्भावना भयो भने एउटा राम्रो इन्ट्री हुनसक्छ। त्यसैले यसलाई वेट गर्नु होला भन्न चाहेँ। यसमा चाहिँ छ भने चाहिँ होल्ड नै गर्दा पनि भयो, होइन भने तपाईँहरूले अघिल्लो दिनमा चाहिँ है त, अहिले त त्यति देखिएन, तर पहिलोको दिनमा जुन घटेको थियो त्यति बेला चाहिँ केही पर्सेन्ट प्रफिट बुक पनि गर्न सक्नुहुन्थ्यो जुन तल्लो लाइनतिर किन्नुभएको थियो उहाँहरूले। माथितिर बसेर अहिले पनि होल्ड नै गरिरहनु भएको छ, अड्किरहनु भएको छ भने चाहिँ उहाँहरूले होल्ड नै गर्दा हुन्छ। अहिले समग्र नेप्से पनि बढ्न सक्ने सम्भावना देखेको हुनाले यसमा पनि राम्रो मुभ आउन सक्ने सम्भावना, साथै हाइड्रो पावरमा पनि राम्रो मुभ आउन सक्ने सम्भावना देखिएको छ। इन्ट्रीको लागि केही नयाँ इन्ट्रीको लागि पनि केही वेट गर्नुपर्ने अवस्था हुनसक्छ। अर्को हेरौँ युनाइटेडमा पछि अपी हेरौँ है त, अपी हेरौँ है त। अपी पावर हेर्ने हो भने अपी पावरमा अहिले राम्रो मुभ देखियो। एउटा सानो माइनर रेसिस्टेन्स चाहिँ यतातिर थियो जसमा पुगेर फेरि केही सेलिङ प्रेसर आएको देखिन्छ, तर यहाँ कन्सोलिडेसन भएर बढेको थियो।
भने केही सेलिङ प्रेसर जुन प्रफिट बुक पनि थोरै हुनसक्छ, तर त्यति घट्न सक्ने सम्भावना भने बढी देखिन्न। त्यसै अरू इन्डिकेटरबाट हेरौँ है त, भोल्युम पनि धेरै देखियो अन्तिम दिनमा, राम्रो छ। एमएसिडीबाट पनि बाइङ राम्रो देखियो। आरएसआईबाट हेर्ने भने 60को लाइनलाई क्रस गरिसकेको रहेछ र त्यसमा अब भने तपाईँले यसमा इन्ट्रीको लागि केही पर्सेन्ट हेर्न सक्नुहुन्छ। इन्ट्री लिँदा सबै भन्नाले फुल्ली इन्ट्री लिनुभन्दा पनि केही पर्सेन्ट इन्ट्री लिँदा राम्रो देखिन्छ है त। त्यसपछि फेरि घट्ने अवस्था भएर, किन भन्दा फेरि केही माथि एक दिनबाट फेरि तल्लो अवस्थामा आएर थोरै तल आएर फेरि माथितिर जान सक्ने सम्भावना हुन्छ। त्यसैले अहिले भने केही पर्सेन्ट इन्ट्री लिएर फेरि घटेर फेरि रिभर्स आउन सक्नमा फेरि थप्न सक्नुहुनेछ है त। रणनीति बनाउँदा त्यसरी बनाएर गर्दा राम्रो हुनसक्छ मेरो विचारमा। तपाईँहरूले पनि एकचोटि विचार गर्नुहोला। अर्को हेरौँ शिवम हेरौँ है त, छ भने होल्ड नै गर्दा राम्रो देखियो है, यसमा पनि बढ्ने सम्भावना ज्यादा देखिन्छ। त्यसै गरी शिवम सिमेन्ट हेर्ने हो भने अहिले एकछिन हेरौँ है, 50 दिनको इएमए, 50 दिनको इएमएमा एज अ रेसिस्टेन्स देखियो। 50 दिनको इएमएभन्दा माथि नजाँदासम्म इन्ट्री नलिँदै राम्रो हुनसक्छ। अहिले भने वेट एन्ड वाच नै देखियो। छ भने त होल्ड नै गर्दा ठिकै भइहाल्यो। त्यसै गरी नयाँ इन्ट्रीको लागि यदि 50 दिनको इएमभन्दा माथितिर क्यान्डलहरू बुलिस क्यान्डलहरू बन्न थाल्यो, केही कन्सोलिडेसन भएर माथितिर जान सक्ने सम्भावनामा त झनै राम्रो अपर्च्युनिटी हुनसक्छ। तर पनि यसलाई ब्रेक दिएर माथितिर जान सक्ने अवस्था भयो र फेरि रिटेस्ट गर्न आयो र माथितिर जान सक्ने सम्भावना पनि देखिन्छ र ब्रेकआउटमा पनि तपाईँहरूले यसलाई हेर्न सक्नुहुनेछ। अहिले वेट एन्ड वाच नै देख्न सकिन्छ। क्यान्डलहरू सानो बन्दाखेरि सेलिङ प्रेसरमा पनि त्यति धेरै भोल्युम अझै आएको छैन, त्यति ठुलो मुभ बाइङको पनि आउन सक्ने सम्भावना देखिन्न जबसम्म 50 दिनको इएमएलाई क्रस गरेर माथि जाँदैन। त्यसपछि भने केही राम्रो बाइङ प्रेसर आउन सक्ने सम्भावना देखिन्छ। अहिले हेर्नुहुन्छ भने 50 दिनको सरी 50 भन्दा माथि आरएसआई बस्न सफलता भएको छ है त। र यताको जुन 53.8 यानि कि 54सम्म छ त्यसलाई ब्रेक दिएर माथितिर गयो भने अझै राम्रो मुभ आउनेछ र 60 भन्दा माथि गयो भने झनै स्ट्रङ बुलिस मुभमेन्ट आउन सक्ने सम्भावना देखिन्छ। त्यसैले अहिले वेट एन्ड वाच नै रह्यो, छ भने होल्ड नै देखिन्छ। नयाँ इन्ट्रीको लागि केही दिन कुर्नुपर्ने हुनसक्छ। त्यो माथितिर जाने अवस्था भयो भने मात्र इन्ट्री लिनु होला, घट्ने अवस्था भयो भने त इन्ट्री लिनु कुरो भएन है त। त्यसै गरी तल्लो लाइनमा किनेकोले भने यदि घट्ने अवस्था भयो भने केही प्रफिट बुक गर्न सक्नुहुन्छ, तर फुल्ली नगरे पनि केही पर्सेन्ट मात्र है त। र घटेको बेला फेरि उठाउन पनि सक्नुहुन्छ। बढ्ने अवस्था भयो भने त झन् प्रफिट बुक गर्ने भन्ने कुरा पनि भएन। नयाँ इन्ट्रीको लागि पनि हेर्न सक्नुहुनेछ यदि 50 दिनको इएमभन्दा माथितिर क्लोज हुन थाल्यो भने। ल साथीहरू, आजको भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो तपाईँहरूले आफ्नो सल्लाह सुझाव पनि कमेन्ट गर्न सक्नुहुनेछ। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बस्नुहोला। मैले यस्तै यस्तै एनालाइसिसको भिडियो फन्डामेन्टली तथा कस्ता कस्ता कम्पनीहरू हामीले सेयर मार्केटमा लगानी गर्न सकिन्छ, साथै विभिन्न आइपिओ एफपिओ सम्बन्धी न्युज पनि मैले राख्ने गर्दछु यस च्यानलमा। त्यसैले च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला, नोटिफिकेसन बेल आइकनलाई पनि थिच्नुहोला, जसले गर्दा तपाईँले मैले राखेको भिडियोको अपडेट तपाईँहरूले तुरन्तै पाउनुहुनेछ। विभिन्न टिप्स, सेयर मार्केट सम्बन्धी टिप्सहरू पनि मैले दिने गर्छु। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।